दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। एबीसी टेलिभिजनको निर्वाचन विशेष इलेक्सन वाच हाम्रो जारी छ। उम्मेदवारहरूलाई स्टुडियोसम्म निम्त्याएर हामी जनताको प्रश्न जस्ताको त्यस्तै राखिरहेका छौँ र चुनावी विश्लेषण पनि जारी रहेको छ। आम जनताको चुनावी रुझानको बारेमा पनि हामी कुराकानी गरिरहेका छौँ। पहाड हिमाल तराई जहाँको भए पनि हामी जनताको भावनालाई जस्ताको त्यस्तै प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। दुईजना व्यक्तित्वहरू आज पनि स्टुडियोमा उपस्थित हुनुहुन्छ। हामीसँग हुनुहुन्छ काङ्ग्रेस बीपीका सभापति, काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवार पनि हुनुहुन्छ हरिबोल भट्टराईजी। त्यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक, जानकार सुरेन्द्र महतोजी। दुवैजनालाई स्वागत गरेँ।
हस्, धन्यवाद।
हरिबोलजीबाट सुरु गरेँ।
हस्।
कुन काङ्ग्रेस औपचारिक काङ्ग्रेस हो र लेजिटिमेट काङ्ग्रेस हो? अहिलेको शेरबहादुर देउवाले नेतृत्व गरेको कङ्ग्रेस वा तपाईँले दाबी गरेको काङ्ग्रेस बीपी?
यथार्थमा पार्टी भनेको सिद्धान्तको आधारमा चल्ने एउटा समूह। त्यसकारण चाहिँ हामी सिद्धान्तमा हिँडिराखेका छौँ। अहिलेसम्म रहिआएको जुन काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस, त्यो नेपाली काङ्ग्रेस जुन बेलादेखि सिद्धान्तबाट विचलित भयो, बीपीको विचारबाट विचलित भयो, त्यो बेलादेखि उसलाई आधिकारिक भन्ने कुनै हक छैन। आधिकारिक काङ्ग्रेस हामी नै हौँ, नेपाली काङ्ग्रेस बीपी। हामी
शेरबहादुर देउवा लगायतका टिमले हाँकिरहेको कङ्ग्रेस बीपीको सिद्धान्तलाई खाइसिद्ध्याए।
खाइसिद्ध्याए, त्यसकारण उनीहरू आधिकारिक होइनन्। अब त्यसै कारणले हामीले यो जमर्को गर्नु पर्यो कि नेपाली काङ्ग्रेस बीपी भनेर खोल्नु परेको कारण त्यही नै हो, हामी आधिकारिक हौँ।
अब त्यसो भए सिधा अर्को प्रश्नको पनि उत्तर दिनुहोस् त। अहिले जुन प्रकारले तपाईँका मित्रहरू शेरबहादुर लगायत जुन टिम छन्, शेरबहादुर देउवा लगायतका कङ्ग्रेसी टिमहरू वाम गठबन्धनलाई देशै निल्न लागेको देखिरहँदा तपाईँले पनि यो वाम गठबन्धनलाई देशै निल्न लागेको जस्तो देख्नु भएको छ कि तपाईँको पनि पर्सेप्सन र बुझाइ फरक हो?
मेरो बुझाइ के हो भनेदेखि मूलतया वाम गठबन्धनले देश निल्ने पनि होइन, देश वाम गठबन्धन हुँदैमा देश बनाउने पनि होइन। त्यसै गरिकन लोकतान्त्रिक गठबन्धनले पनि देश निल्ने पनि होइन, देश बनाउने पनि होइन। वास्तवमा यो दुइटै कुरा मिथ्या कुरा हो। हो त के हो भने वास्तवमा विचार र आचार र व्यवस्थापन तिनवटा कुरा मिल्नुपर्छ देश बन्नको लागि। विचार बोकेको हिसाब हेर्ने हो भने वाम गठबन्धनमा पनि साम्यवादी विचार बोकेकै भनेर र त्यही विचारले चाहिँ नि त्यो प्रोत्साहित भएर अगाडि बढेको भनेर म मान्न सक्दिनँ, किनभने यसमा पनि धेरै विचलन आएको छ, आचरणमा पनि विचलन आएको छ, लोकतान्त्रिक गठबन्धनमा पनि विचारमा पनि विचलन आएको छ, आचरणमा पनि विचलन आएको छ। त्यसकारण एउटा देशभक्त राष्ट्रभक्तहरू एकजुट हुनुपर्ने अनिवार्य छ।
हाम्रै संविधानले नै समाजवादलाई अङ्गीकार गरिसकेपछि जुन प्रकारले हौवा फिजाइँदैछ, तपाईँको तर्कलाई आधार मान्ने हो भने त्यो केवल चुनावी स्टन्ट हो अहिलेको कङ्ग्रेसीहरू, तपाईँका पहिलाका मित्रहरूका कङ्ग्रेस।
एक्ज्याक्टली यो पहिलाका मित्र काङ्ग्रेसहरू जो नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँहरूले बीपीको नाम भजाउने मात्रै काम गर्नुभयो, उहाँहरूले स्टन्ट गरेको हो, तर हामीले स्टन्ट गरेका होइनौँ। तपाईँ हेर्नुहोस्, म हरिबोल भट्टराई हुँ, बीपी काङ्ग्रेस जो छ नेपाली काङ्ग्रेस बीपी, त्यसको सभापति म हुँ। म जहिले पनि निष्ठामा रहेँ, म दाबी नै गर्छु, म सिद्धान्तबाट कहिले पनि विचलित भएन। चाहे नगरपालिकामा जनताहरूले त्यत्रो मतले मलाई विजयी गराउनु भयो, म मेयर बने, त्यति बेला पनि मैले के गरेँ भने 8 महिनामा कुर्सी परित्याग गरेँ। किन गरेँ भनेर भन्दाखेरि त्यति बेला हामी निर्दलका विरुद्ध सङ्घर्षरत थियौँ। निर्दलीय पञ्चायती व्यवस्थाको पञ्चायत दिवस तथा महेन्द्र जयन्ती भन्ने जुन पुस 1 गते कार्यक्रम हुन्थ्यो त्यो समारोहमा मेयरको जानु अनिवार्य थियो, तर म गइनँ। किनभने जुन दिन प्रजातन्त्रको हत्या भयो, प्रजातन्त्र निमोठे राजा महेन्द्रले, त्यो दिनलाई चाहिँ हामी उत्सवको रूपमा मान्न सक्दैनौँ, समारोह मान्न सक्दैनौँ। त्यसकारण म प्रजातन्त्रवादी हुँ, मैले जान मिल्दैन, मेरो धर्मले दिँदैन भनेर मैले छोडेँ। भने म
नेपालको राजनीतिमा अलिक छोटो उत्तर दिनुहोला, निष्ठा र सिद्धान्तको राजनीति अझै पनि बाँकी छ?
हो त्यही नभएको हुनाले अलिकति हामी जस्ता जुन बिउ बाँकी छौँ यसलाई जगाएर फेरि निष्ठा र सिद्धान्तको राजनीतिलाई पुनर्स्थापित गर्ने नै हाम्रो अभियान हो।
तपाईँहरू नयाँ शक्ति भन्न रुचाउनुहुन्छ वा पुरानै पार्टी हो?
हामी विश्वेश्वर प्रसाद कोइरालाको पुरानो पार्टी हौँ, हामी पुरानै पार्टी हौँ, तर यो चाहिँ नि अहिले जुन विचार र चरित्रमा जुन विचलन आएको छ त्यो विचलन लाई पन्छाएर शुद्ध पारेर जाने नयाँ अभियान हो। पार्टी पुरानै हो तर अभियान नयाँ हो।
सुरेन्द्रजी कहाँ आउन चाहे, तपाईँ पुरै मधेस फर्के घुमेर आउनु भएको छ, मधेसको मुड के रहेछ यति बेला चुनावी माहौलमा?
मधेसको मुडलाई निर्वाचनको सन्दर्भमा हेर्दाखेरि खास गरी यो संविधान जारी भइरहँदा, जारी हुनुभन्दा अगाडि खास गरी यो 16 बुँदे सहमति पछिको आन्दोलनको स्थिति र त्यसपछि संविधान जारी भइसकेपछिको जुन लामो आन्दोलन छ, त्यो आन्दोलन सम्भवतः नेपालको इतिहासमा सबैभन्दा ठुलो आन्दोलनको रूपमा, हालाकि क्षेत्र थोरै भए पनि त्यसको चाहिँ गुणात्मक रूपमा हेर्ने हो भने, सहभागिताको रूपमा हेर्ने हो भने त्यो धेरै ठुलो आन्दोलन थियो। र त्यो आन्दोलनको डिमान्ड नै के थियो भने यो अहिलेको जुन जारी भएको संविधान छ त्यो संविधानले, अन्तरिम संविधानले स्थापित गरेका हक अधिकारलाई पनि कटौती गरेको छ। त्यस कारणले के अरे अन्तरिम संविधानले स्थापित गरेको सारा अधिकारहरूलाई फेरि पुनर्स्थापित गरियोस् जस्ताको तस्तै। त्यसपछि थप रूपमा पनि यसमा अधिकारका कुराहरू समावेश हुनुपर्ने, सीमाङ्कनका कुराहरू, सङ्घीयताका अधिकारका कुराहरू पनि समावेश हुनुपर्ने भन्ने कुरा थियो। त्यो आन्दोलन भीषण रूपमा उठ्यो, धेरै मान्छेहरू मर्यो।
आम जनताले, मधेसका जनताले यो निर्वाचनलाई आन्दोलनकै स्वरूपमा लिएका छन् अहिले?
राज्य सुन खास गरी मधेस गठबन्धन जसमा समाजवादी फोरम जसको नेतृत्व उपेन्द्र यादवले गर्नुभएको छ र अर्को यो राष्ट्रिय जनता पार्टी राजपा नेपाल भन्छ, जसमा अहिले 6 जना अध्यक्षहरूमा मोहन ठाकुरजीहरू हुनुहुन्छ, उहाँहरूको गठबन्धनकोले यसलाई आन्दोलनकै रूपमा चित्रण गरिरहनु भएको छ।
आम जनताको पर्सेप्सन के रह्यो उहाँहरूप्रति वा अन्य दलहरूप्रति के पर्सेप्सन रह्यो?
आम जनतामा पनि आन्दोलनको राप र ताप त छ नि, नभएको त होइन, किनभने त्यो आन्दोलनमा सहभागी जनाउने त त्यहीँका जनताहरू हुन्। यहाँ चाहिने झन्डा विजय जुलुस मनाइरहेको बेलामा मधेसमा कालो झन्डा फहराइरहेको थियो। नेपाल काठमाडौँमा के अरे अथवा पहाडतिर दीपावली मनाइरहेको बेलामा मधेसमा ब्ल्याकआउट भएको अवस्था, जनता तिनै हुन् नि, होइन? त्यस कारणले उनीहरू पनि मुड त्यो छ। मुड त्यो हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ भने नाता गोता इष्ट मित्रको कुराहरू पनि हुन्छ, अथवा ठुला दलमा रहेका व्यक्तिहरू पनि मधेसी अनुहार त हुन्, मधेसी अनुहार उनीहरू पनि हुन्, नाता गोता पनि उनीहरू पनि छन्। त्यस कारणले त्यसको प्रभाव जुन मधेसमा खास गरी यस किसिमको प्रभावहरू पर्ने अवस्था देखिन्छ, त्यसले पनि केही प्रभाव पार्न सक्छ। तर जनताको सामान्य मुड जुन छ त्यो आन्दोलनको राप ताप र मुडमा उहाँहरू देखिन्छ, आम जनताहरू देखिन्छ त्यो अवस्थामा।
खास भन्ने हो भने चाहिँ मधेसवादी दलहरूको प्रतिस्पर्धा त्यहाँ चाहिँ कङ्ग्रेससँग गठबन्धन हुन्छ भनिरहँदा हुन सकेनन्, वाम गठबन्धनहरूसँग पनि गठबन्धन हुन सकेनन्, एक्ला एक्लै त्यहाँ चाहिँ त्रिकोणात्मक प्रतिस्पर्धा भइरहँदा मधेसी दलहरूको निकटतम प्रतिद्वन्द्वीको रूपमा चाहिँ अहिलेको कङ्ग्रेस हो वा वाम गठबन्धन हो त्यहाँ?
त्यो ठाउँ हेरी हेरी छ, ठाउँ जुन जुन ठाउँमा जसको समग्र कुनै ठाउँमा चाहिँ नि वाम गठबन्धनसँग पनि प्रतिस्पर्धा छ, कुनै ठाउँमा लोकतान्त्रिक गठबन्धनसँग पनि प्रतिस्पर्धा छ र मधेस गठबन्धनको।
समग्रमा हामी पर्सेन्टेजको आधारमा कुरा गरौँ।
त्यसैले मधेस गठबन्धन, वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन तीनवटा गठबन्धन त्यहाँनिर देखिन्छ मधेसमा र तिनटैमा प्रतिस्पर्धा छ। कम्पेरिटिभली कुनै ठाउँमा को, कुनै ठाउँमा को भन्ने कुरो चाहिँ छ।
म तपाईँसँग आउँछु फेरि अर्को प्रसङ्ग। अघि चाहिँ हरिबोलजीले उठाउनुभयो, विचार र सिद्धान्त बोक्ने दाबी गरिरहँदा चुनाव जित्नलाई सङ्गठन चाहिन्छ, तपाईँहरूसँग सङ्गठन छ?
सङ्गठन हामीहरूको अहिले हामी चुनाव राष्ट्रव्यापी रूपमै चुनाव जित्छौँ भन्ने त्यस किसिमको सङ्गठनको तयारी हामीसँग छैन। हामीसँग सङ्गठन छ तर सीमित छ। तर यो सीमित अहिलेको अभियानको शुभारम्भ मात्रै हो, यो शुभारम्भ हो। यसलाई सङ्गठित गरेर 3-4 वर्षमा हामी यसलाई चाहिँ राष्ट्रिय पार्टी, एउटा साँच्चै स्वाधीनताको पक्षपाती, प्रजातान्त्रिक र एउटा समृद्धि र समतामूलक समाज, सामाजिक न्यायले सम्पन्न समाज र सुशासन दिन सक्ने किसिमको दल चाहिँ भ्रष्टाचारलाई मुक्त गरेर सुशासन दिन सक्ने दलको रूपमा यसलाई खडा गर्छौँ। अब हामी अर्को दल
सबै दलले दाबी गरिरहेका छन् अहिले, हामी सुशासन दिन्छौँ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गरिरहेका छौँ, हामी चाहिँ विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउँछौँ।
हामीले चाहिँ दलहरूको अहिलेको ज्ञापन घोषणापत्र पढ्दा चाहिँ यति मिठा शब्दहरू छन् कि पढेपछि राति चाहिँ एक गाँस अलिक बढी खाइदियो कि क्या हो, भोलि सजिलो होलान् भनेर जस्तो हामीलाई महसुस लाग्छ, महसुस हुन्छ।
घोषणापत्रहरूमा
तर हो र त वास्तविकता
एक्ज्याक्टली होइन, किनभने पात्र सबैभन्दा अहिलेको समस्या भनेको नेतृत्वमा रहने पात्र, उनीहरूको चरित्र। मैले अघि नै भने नि, आचारको कुरा पनि गरेँ, विचार, आचार, व्यवस्थापन, तिनवटा कुरा गरेँ मैले। विचारमा स्खलित त भए भए, आचरणमा स्खलित भए, यिनीहरूले के गरे त अहिलेसम्म? यिनीहरूको घोषणापत्र कसरी पत्याउनुहुन्छ तपाईँले?
सबैभन्दा बढी दोषी त कङ्ग्रेस हो त्यसो भए भन्छु।
अब नैतिक रूपले कङ्ग्रेसले जिम्मेवारी लिनै पर्छ, किनभने कङ्ग्रेस भनेको एउटा इतिहास बोकेर आएको विश्वेश्वर प्रसाद कोइरालाको विचारको हामी त्यो विचारअनुसार राष्ट्रलाई हाँक्छौँ भनेर आएको पार्टी, त्यो दाबी गरेर आएको पार्टी,
सबै परिवर्तनको हामी चाहिँ नेतृत्वकर्ता हो भनेर दाबी गरिरहँदा देशलाई यो ठाउँसम्म आइपुग्दाखेरि अझै पनि त्यही पुराना कुराहरू लिएर चुनावी एजेन्डामा लिएर जनतामा जाँदा आम जनताले विश्वास गर्ने आधारहरू छैन नि त।
नेतृत्वकर्ता पनि हो, नेतृत्वकर्ता पनि हो। छैन, बिल्कुल छैन। त्यसै तर म एउटा फरक के गर्छु भने पुरानो काङ्ग्रेसमा त्यो विश्वास हरायो, अहिलेको शेरबहादुर काङ्ग्रेसजीहरूमा त्यो विश्वास हरायो। अब चाहिँ नि के भने किन विश्वास हरायो त भनेर भन्दाखेरि त्यो क्षमता, त्यो विचार बोक्ने बलियो काँध, चरित्रले बल दिएको काँध, मनोबल, त्यो मनोबल भएको छाती त्यो देखिएन उनीहरूमा। उनीहरूमा के देखियो? विचलन देखियो, सत्ता, पैसा आदिको स्वार्थमा गएको देखियो, विभिन्न डन धन गनतिर अल्झिएको देखियो, यो चाहिँ मसल मनी माफियाहरूलाई चाहिँ स्वीकार गर्दै हिँडेको देखियो। र अब अहिले तपाईँले देख्नु भएको छ नि, अब अहिले चाहिँ चुनाव लड्ने को को छन् त? पहिलाका डनहरू जो छन्, माफियाहरू जो छन्, तिनीहरू जो पैसाका पोका लिएर आएका छन्, तिनीहरू अहिले नेता बन्न आएका छन्। त यस्तो पार्टीबाट तपाईँले घोषणा
नेपालको वर्तमान अवस्थामा वर्तमान राजनीतिक सेरोफेरोलाई हामीले चाहिँ विश्लेषण गर्ने हो भने सिद्धान्त र विचार भन्ने कुरा सबैभन्दा अन्तिममा आउँदो रहेछ।
होइन, तर आउनुपर्ने पहिला हो।
किन भयो त्यस्तो?
तर किन भयो भने घोषणापत्र यिनीहरूले जारी गर्दैमा हामीले नपत्याउनु पर्ने आधार मैले प्रस्तुत गरेँ। नेतृत्वमा चरित्रहीनता भएको कारणले हो। विचार पनि विचलित भयो, स्वाधीनता पनि विचलित छ, प्रजातन्त्र पनि विचलित छ, समृद्धि त कता कता, सामाजिक न्याय त कता कता, केही पनि छैन। यिनीहरूको कुरो पत्याउन लायक छैन। त्यसकारण हामी जो बाँकी बचेका पात्रहरू केही छौँ, जो निष्ठाको राजनीति गरेर आएका, नेपाली काङ्ग्रेसकै झन्डामुनि भएर पनि
कति पर्सेन्ट जनताले तपाईँको यो कुरालाई बुझ्छन् र बुझेर तपाईँलाई चाहिँ साँच्चीकै अब चाहिँ निष्ठा र विचारको राजनीतिलाई अगाडि बढाउनु पर्छन् भने अहिलेको अवस्थामा हामी 365 दिन चाहिँ 65 दिन नै चाहिँ दलगत रूपमा विभाजित रहेको हाम्रो नेपाली मानसिकता, हामी नेपालीले यी कुरा कति पर्सेन्टले बुझेका छन्?
निश्चय नै तपाईँले एकदम करेक्ट कुरा गर्नुभयो, एकदम उकालो छ, यति बिगारिसकिएको छ, यति कुहिएको अवस्थामा पुर्याइसकिएको छ, नेपाली राजनीतिलाई यति पोल्युटेड गराइएको छ कि त्यो संस्कार नेताहरूबाट बिस्तारै झरेर कार्यकर्तासम्म पनि आइसकेको छ। कार्यकर्ताको इम्प्याक्ट चाहिँ बिस्तारै चाहिँ जनमानसमा पनि परेर जनमानसलाई पनि बिगार्दैछ। जस्तो एउटा कुहिएको आँप भयो भने अरूलाई कुहाउँछ भने जस्तै त्यस्तै गरिकन कुहाउँदै ल्याएको छ। त्यस कारण धेरै उकालो छ यसलाई सङ्लो पार्नका लागि। त्यो तपाईँले भन्नुभएको कुरा एकदम करेक्ट हो। अहिले धेरै न्यून पर्सेन्टेजमा मात्रै हाम्रो यो विचारलाई चाहिँ गर्ने मानिसहरू
अहिले तपाईँलाई थाहा छ नि राजनीतिक दलको नाममा पसलहरू थुप्रै छन्, कसैले नयाँ भनेका छन्, कसैले चाहिँ के भनेका छन्, शाब्दिक खेलमा चाहिँ राजनीतिक दलहरू अल्झ्या छन् नि।
एक्ज्याक्टली एक्ज्याक्टली अल्झ्या
पार्टीको नाम जे राखे पनि अन्ततः नेतृत्वमाथि जुन तपाईँले सवाल खडा गर्नुभएको छ, यो सवालको उत्तर तपाईँ हामीले दिनुभन्दा पनि जनताले दिनुपर्ने हो नि यसको उत्तर।
जनताले दिनुपर्ने हो। र त्यो कुरो हामीले जनतामा गएर, तर हामीले यसमा हार खानु पटक्कै हुन्न। हार खायो भने एक दिन देशको अस्तित्व नै समाप्त भएर जान्छ। जनताले यो कुरो बुझ्नुपर्छ। निष्ठाको राजनीति चाहिन्छ चाहिन्छ, सिद्धान्तको राजनीति चाहिन्छ चाहिन्छ, चरित्र र नैतिकताको राजनीति चाहिन्छ चाहिन्छ। महात्मा गान्धीले भन्नुभएको थियो नि, नैतिकता बिनाको राजनीति पापाचार हो भनेर उहाँले भन्नुभएको थियो। त्यसकारण निष्ठाको नैतिकताको राजनीति भएन, त्यो नेतृत्वमा त्यो भएन भने मुलुकको अस्मिता त गुम्छ गुम्छ, अस्तित्व पनि समाप्त भएर जान्छ। स्वाधीनता त अहिले त खतमै भएको छ, चौपटै भएको छ। त्यस कारणले चाहिँ म भन्छु यो उकालो छ, यहाँले भन्नुभएको कुरा ठिक हो, तर तैपनि हामी प्रयास गर्न छोड्दैनौँ। हामी त्यो पात्र हौँ, हामी निष्ठावान पात्र हौँ, हामी गरी छाड्छौँ र एक दिन समाजलाई भ्रष्टाचार मुक्त पनि पार्छौँ, चरित्रवान नेतृत्व आउने अवस्था पनि सिर्जना गर्छौँ। त्यो सन्देश लिएर हामी जनतामा जान्छौँ र जनताले पत्याउँछन् भन्ने मलाई विश्वास छ।
सुरेन्द्रजी, फरक प्रसङ्गलाई जोड्ने हो र विचार र निष्ठाकै प्रश्न चाहिँ मधेसको राजनीतिमा मैले तपाईँलाई प्रश्न गरेँ भने मधेसको राजनीतिमा निष्ठा र विचारको राजनीति अझै जीवित देख्नु भएको छ तपाईँले?
हेर्नुहोस्, मधेसको राजनीतिमा हेर्दाखेरि मधेसको जुन आन्दोलन प्रारम्भ भएको छ त्यसको अधिकारको कुरा गर्नुहुन्छ भने केही नामहरू सम्झिनुपर्ने हुन्छ हामीले। जस्तै रघुनाथ ठाकुरको नाम हामी सम्झिन सक्छौँ, वेदानन्द झा अथवा यो दुर्गानन्द झा, रामजन्म तिवारी, त्यसपछि गजेन्द्र नारायण सिंह, यी नामहरू केही आउँछन्। यसमा कतिपयहरूले सम्पूर्ण जीवन निष्ठाका साथ नै व्यतीत गरे, तर कतिपयमा जस्तै यो डाक्टर लक्ष्मीनारायण झा होइन, यिनीहरूलाई पनि सम्झिन सकिन्छ। कतिपयमा विचलन पनि आएको, जस्तै भनौँ न विचलन रघुनाथ ठाकुरमा त विचलन आएन, लक्ष्मीनारायण झामा पनि आएको देखिया छैन। अब दुर्गानन्द झा त उहाँ शहीद नै हुनुभयो। वेदानन्द झामा पछि विचलन आयो उहाँमा, उहाँले तराई कङ्ग्रेस अथवा उहाँले भन्नुभएको जस्तै कङ्ग्रेस पार्टीले तराईको समस्या सम्बोधन गर्न नसकेपछि उहाँले त्यतिखेरै 15 सालकै इलेक्सनमा तराई कङ्ग्रेस खोल्नु भएको थियो। पछि आएर उहाँले त्यो सबै छोडेर पञ्चायतमा प्रवेश गर्नुभयो, यो विचलन नआएको होइन। त्यसपछिको कालखण्डमा हेर्नुहुन्छ भने गजेन्द्र नारायण सिंहले नेतृत्व गरेको बाबा रामजन्म तिवारीहरूले सद्भावना परिषद हुँदै सद्भावना पार्टी गरे। त्यसमा पनि उहाँहरूले जुन जनतामा गएर आन्दोलनबाट आउनुभयो गर्नुभयो, उहाँहरू पनि पछि गएर चुनावमा जितेर आएपछि सत्तामा मन्त्रीमा पनि जानु, सरकारमा पनि जानुभयो उहाँहरू। तर त्यो सरकारमा जाँदा उहाँले सन्देश के दिनुभएको थियो भन्दाखेरि यी साना पार्टीहरूलाई भोट दिने मान्छे डराउँथे होइन, साना पार्टीलाई भोट दिएर के गर्ने, यो सरकारमै जाँदैन अनि यसले मधेसको लागि कामै गर्न सक्दैन। तर गजेन्द्र नारायण सिंहले सद्भावना पार्टीमा त्यहाँ आइसके पछाडि उहाँले सरकारमा गएर पनि उहाँले जुन स्थापित गर्नु, त्यस कारणले सानो पार्टी पनि सरकारमा जान सक्छ र सरकारी संयन्त्रको प्रयोग गरेर हक अधिकारको प्राप्तिको लडाइँमा अगाडि बढ्न सक्छ भनेर चाहिँ नि सडक, सदन र सरकार तिनै ठाउँमा हामीले आन्दोलन चलाउन सक्छौँ भन्ने कुरा उहाँले देखाउनु भयो। तर त्यो धेरै सफलसम्म भएन। खास गरी अन्तरिम संविधान जारी भएपछिको जुन मधेसी जनविद्रोह हो त्यो तेस्रो चरणमा अहिले हामीले हेऱ्यौँ भने त्यसको राप र ताप विगतका सम्पूर्ण आन्दोलनभन्दा फरक थियो। जनताको सहभागिता व्यापक रूपमा 63 सालको एक किसिमको जनविद्रोहमा सहभागिता भयो र मलाई लाग्छ मधेस आन्दोलनमा सबभन्दा ठुलो उपलब्धि प्राप्त गरेको भनेको 63 सालको जनविद्रोहले हो, जसले नेपालको अन्तरिम संविधानमा संशोधन गरायो, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको चयन गरायो, जसले सङ्घीयताको अवधारणालाई त्यहाँनिर संस्थागत गर्न सक्यो। यो भनेको आन्दोलनको स्ट्रिटबाट सबभन्दा ठुलो उपलब्धि प्राप्त गरेको भनेको 63 सालमै हो। र त्यतिखेरको म्यान्डेटमा खास गरी मधेसी जनता, तत्कालीन मधेसी जनता फोरमले धेरै ठुलो स्थान पायो, चौथो स्थान पायो हाउसमा। त्यतिखेरको नेतृत्वले के विचार अडान लियो भने हामी संसद, सडक र सरकारको सङ्घर्ष गर्छौँ। र उहाँहरू चाहिँ यो त्यो म्यान्डेटलाई उहाँले के बुझ्नु, संविधान सभा थियो वास्तवमा, त्यो सरकार थिएन, त्यो संविधान सभाको म्यान्डेट दिएको थियो तिमीहरू संविधान बनाऊ भन्नका लागि। तर त्यतिखेर उहाँहरू के गर्नु, सरकारमा जानुभयो र सरकारमा पनि सङ्घर्ष गर्ने भन्नुभयो, तर त्यो सरकारको जुन स्वाद हुन्छ त्यो स्वादमा बहकिनुभयो उहाँहरू र संविधान निर्माणमा संविधानको प्रक्रिया जोड दिन नसकेको कारणले अलिकति उहाँहरूलाई कमजोरी पक्ष त्यहाँनिर देखियो। त्यहाँनिर त्यस विचलन भएपछि दोस्रो संविधान सभाले जनताले फेरि तिनीहरूलाई सजाय दिए, यिनीहरूको साइज घटाइदिए र सजाय यसरी त्यो साइज यसरी घट्यो कि दोस्रो संविधान सभामा आइरहँदाखेरि उनीहरूको हैसियत नै रहेन। त्यहाँनिर संविधान निर्माणको प्रक्रियामा ठोस भूमिका निर्वाह गर्न सक्ने हैसियत नै भएन। त्यस कारण रिस र आवेशमा जनताले दोस्रो संविधान सभाकोमा साइज घटाइदिएको कारणले अहिलेको संविधान जारी भइरहँदाखेरि अन्तरिम संविधानमा स्थापित भएका अधिकारलाई पनि कटौती गरियो, सीमाङ्कनको सवालमा पनि भने जस्तो भएन। टोटलमा मधेसको आन्दोलन र राह प्रताप जुन चाहना थियो त्यो चाहना अहिलेको संविधानले सम्बोधन गर्न सकेन।
अहिले दाबी गरेर अहिलेको निर्वाचनमा
अब सुन्नुहोस्, अब त्यो भन्दैछु म। अब अहिले त्यो संविधान जारी भइसक्यो, लामो आन्दोलन भयो, आन्दोलनलाई दमन भयो, आन्दोलन सिद्धियो र अहिलेको आन्दोलन जुन छ त्यसले फेरि विश्वको हाइट प्राप्त गर्यो। यसले अहिलेको आन्दोलन जुन भयो त्यो पछिल्लो कालखण्डको संविधान जारी भएपछि आन्दोलन, त्यो आन्दोलनमा मधेस आन्दोलनको सम्बन्धमा संविधानको विषयमा तपाईँको भारतको संसदमा छलफल भयो, बेलायतको पार्लियामेन्टभित्र यो कुराहरू उठ्यो, युनाइटेड नेसन्सभित्र यो कुराहरू उठ्यो, जेनेभामा यो कुराहरू उठ्यो, युरोपियन युनियनमा यो कुराहरू उठ्यो, सारा संसारमै मधेसको कुरा स्थापित एक किसिमले चाहिँ नि यो जायज जेन्युन मागलाई सम्बोधन गर्नुपर्छ भनेर दबाब पर्यो, ठुलो दबाब पर्यो त्यतिखेर नेपाल सरकार उप। तर नेपाल सरकारको भनाइ के थियो भन्दाखेरि यी मुठीभर नेताहरू मात्रै यहाँ सडकमा आन्दोलन गरिरहेका छन्, जनताले वास्तव मधेसी जनताले आन्दोलन गरेकै होइनन्, मधेसी जनताले त दोस्रो संविधान सभामा हामीलाई मत दिएको छ, 90% हाम्रो हातमा छ। त्यस कारणले मधेसी जनताले दिएको म्यान्डेटकै आधारमा हामीले संविधान बनाएका हौँ। यी सडकमा देखिएका मान्छेहरू भारतीयहरू हुन् भन्ने खालको कुरा उठेको थियो। अब त्यो कुरो अहिलेको निर्वाचनबाट चाहिँ नि प्रुफ हुन्छ।
हो, एक्ज्याक्टली तपाईँलाई मैले यही प्रश्न गर्ने अवस्थामा पुगेको थिएँ।
वास्तवमा
अहिलेको निर्वाचनले विगतमा मधेसी दलहरूले गरेका हरकतहरूको आधारमा आम मधेसी जनता तिनीहरूलाई यसपालि चाहिँ क्षमा दिने अवस्थामा छन् कि पुनः फेरि पनि तिनै ठुला दललाई निर्वाचित गरेर पठाउनेछन् र यिनीहरूलाई दण्डित गराउनेछन्?
त्यही निष्ठाकै कुरा, तपाईँले निष्ठा कुरा, निष्ठा पहिलो संविधान सभाबाट आएको जुन सरकारमा संसदमा आए त्यतिखेर मधेसी दलका नेताहरूले त्यो निष्ठालाई पुरा गर्न सकेनन्, जसको जनताले सजाय दियो। त्यो सजायको परिणाम फेरि जनताले पनि भोग्नु पर्यो। उसको अधिकार सुन्नुहोस् सुन्नुहोस् न, अब म तपाईँलाई भन्दैछु, अब म तपाईँलाई भन्दैछु नि, दोस्रो संविधान सभाको के अरे परिणामबाट जनताको अधिकार कटौती भइसके पछाडिको त्यसपछि दोस्रो संविधान सभामा फेरि मधेसी दलले निष्ठाका साथ गरेका छन्।
दलहरूले, मधेसी दलहरूले 2 नम्बर प्रदेशमा दाबी गरिरहँदा 2 नम्बर प्रदेशमा उनीहरूको बहुमत आउने अवस्था छ।
त्यति बेला उनीहरूमा न फोरममा, न सद्भावनामा, न तमलोपामा कुनै पनि पार्टीहरूमा विचलन आएन। किन विचलन आएन भने उहाँहरू सरकारमा जानु नै भएन। दोस्रो संविधान सभामा उहाँले पूर्ण निष्ठाका साथ सम्पूर्ण कन्सन्ट्रेसन आफ्नो केमा राख्नुभयो, संविधान निर्माणको प्रक्रियामा होमिनुभयो। तर शक्ति यति कमजोर थियो, सकेनन्। नसकेपछि सडकमा गए, सडकमा ठुलो रापतापको आन्दोलन भयो, त्यसलाई सरकारले दमन गरिदियो, दबाइदियो लामो समयसम्म। अब ठुलो दमन भएपछि त्यसपछि शिथिल भयो आन्दोलन र अब संविधान त्यसपछि संविधान संशोधनमा के अरे यो निर्वाचनमा भाग नलिने कुरा गर्यो। निर्वाचन भाग लिएन पनि स्थानीय तहको कतिपय चरणहरूमा, अन्तिम चरणमा भाग लियो। के कारणले भाग लियो भन्दाखेरि तपाईँको के अरे संविधान संशोधनको विधेयक जुन थियो त्यो विधेयक फेल भयो। त्यसपछि अब उपाय के त? अब उपाय भनेको ब्यालेटबाट पनि, ब्यालेटको राजनीतिमा पनि सहभागी हुनु पर्यो र आन्दोलनमा पनि जानु पर्यो भनेर उहाँहरू अहिले सुन्नुहोस् न, म टुङ्ग्याइहाल्छु अहिले।
समग्रमा अन्तिम प्रश्न गरे तपाईँलाई,
त्यस कारणले अहिलेको जुन छ, अहिलेको अवस्था छ मधेसी दलहरूको, त्यसको निष्ठामा प्रश्न अहिले उठेको अवस्था छैन। र अहिलेको निर्वाचनको परिणामले हिजो अस्ति भर्खर भएको आन्दोलनको राप र ताप र त्यसको औचित्य त्यो के थियो भन्ने कुरो देखाउँछ अहिले। यदि अहिले
मधेसी दलहरूले 2 नम्बर प्रदेशमा हामी सरकार बनाउँछौँ भनेर दाबी गरिरहँदा तपाईँ मधेसको जिल्लाहरू घुमेर आउँदा चाहिँ त्यो सम्भावना उहाँहरूको यो भनाइमा कति सत्यता छ?
छ, सम्भावना छ, 2 नम्बर प्रदेशमा मधेसी दलको सरकारको, मधेसी दलहरूको सरकार बन्ने सम्भावना पनि छ। र त्यो उहाँले त्यो इनकेस सफल भएछ भने संसारलाई पनि यो आन्दोलनमा चाहिँ औचित्य थियो भन्ने स्थापित पनि हुन्छ र प्रतिनिधि सभामा पनि उम्मेदवारहरूले कसरी जितेर आउँछन् त्यसले पनि यसको परिणाम भनेको त हिजोको आन्दोलनको औचित्य ठिक थियो कि थिएन भन्ने हो। त्यसपछि काठमाडौँलाई सन्देश दिने हो। काठमाडौँले जुन भन्दै आएको थियो कि यो आन्दोलन जनताको होइन, त्यो हो कि होइन भन्ने देखाउनु पर्ने बेला आएको छ र विश्व समाजलाई पनि, अन्तर्राष्ट्रिय समाजलाई पनि एउटा सन्देश दिने हो। त्यस कारणले त्यो पक्षमा जनता र दलहरूको बिचको सम्बन्ध कस्तो हुन्छ, परिणाम कस्तो हुन्छ, त्यस कारणले सबैले वाच गरिरहेका छन् नेपाली जनताहरूले।
मैले तपाईँलाई धन्यवाद दिएँ। म अन्तिम प्रश्न गरेँ हरिबोलजीलाई, तपाईँ उम्मेदवार पनि हुनुहुन्छ, तपाईँ मलाई भनिदिनुहोस् र तपाईँका आम जनतालाई, मतदातालाई भनिदिनुहोस्, तपाईँसँग त्यस्तो के विषयवस्तु छन्, तपाईँसँग के त्यस्तो एजेन्डा छन् र तपाईँसँग अन्य दलहरूभन्दा के त्यस्तो बुझाइ छन् जसले तपाईँलाई आम जनता, एक नम्बरको जनताले मतदान गर्ने, पत्याउने र तपाईँलाई संसदसम्म पुर्याउने?
एक्ज्याक्टली, एकदम सही कुरा, यहाँले चाहिँ सठिक कुरा गर्नुभयो। वास्तवमा दलहरू धेरै छन्, नेताहरू पनि धेरै छन्। धेरै दलहरूमध्ये एउटा नेपाली कङ्ग्रेस बीपी पनि भन्न सकिएला, धेरै नेताहरूमध्ये एउटा हरिबोल भट्टराई पनि भन्न सकिएला। तर फरक के छ भने मैले अघि नै भने, विचार विद्वता भन्ने कुराहरू तपाईँ जोडजाड गर्न सक्नुहुन्छ, विद्वानहरू ल्याउन सक्नुहुन्छ। हाम्रो देशमा कम विद्वता भएका मान्छेहरू छैनन्, विद्वानहरू थुप्रा छन्। योजनाहरू बनाउन सकिन्छ, कार्यक्रमहरू बनाउन सकिन्छ। यस्ता घोषणापत्रमा आएका जस्ता अरू अरू कुराहरू जति पनि छन् ती घोषणापत्र सबैलाई हेरेर पनि एउटा राम्रो दृष्टिकोण बनाउन सकिन्छ। विचार भन्ने कुरो बनाउन सकिन्छ, विद्वानहरू पनि छन्, तर आचार भन्ने कुरो पाइँदैन। निष्ठा भन्ने, सिद्धान्त निष्ठता भन्ने कुरो र आचार भन्ने कुरो चाहिँ पाइँदैन। अहिलेको मुख्य मैले देखेको कुरो चाहिँ विचार र कार्यक्रमको भन्दा पनि आचरणको खडेरी हो, आचरणको खडेरी हो। यहाँ दुर्भाग्य के भइराखेको छ भने दिन प्रतिदिन चाहिँ जो जति भ्रष्ट उति सर्वश्रेष्ठको चाहिँ नि यहाँ उपाधि दिने चलन चलिसक्यो, संस्कारै बिग्रिसक्यो। र तपाईँको हेर्नुहोस्, टु मच अफ पोलिटिसाइजेसन छ। तिनजना नेताहरू चाहिँ नि बसे ठुल्ठुला दलका भनेदेखि जे पनि संविधान ऐन कानुन सबै तोडमरोड गरेर जे पाए उही गर्ने चलन चलिसकेको छ। प्रजातन्त्र हराइसक्यो, स्वाधीनता छैन, एम्बेसी एम्बेसी धाउने र ठाउँ ठाउँमा चाहिँ पद पैसाको लागि चाहिँ धाउने चाहिँ चलन आइसक्यो। र अब आफ्नो धर्म संस्कृतिलाई पनि चाहिँ डलर खाएर बेच्ने चलन पनि आइसक्यो। र आफ्नो चाहिँ त्यत्रो चाहिँ पहिचान एउटा संसारभरि भएको एउटै मात्रै हिन्दू राष्ट्रको पहिचान पनि यिनीहरूले डलर खाएर बेचे। यतिसम्म भइसक्यो कि स्वाधीनता यसरी क्षत विक्षत भयो हाम्रो। त्यो के कारणले भयो भने चरित्रहीनताले भयो। अहिले चरित्रको खडेरी, नैतिकताको खडेरी छ। त्यसकारण त्यो नैतिकता निष्ठा भन्ने कुरो मैले प्रुभ गरेर देखाएको छु। अहिले चाहिएको नैतिकता र निष्ठा हो, त्यसकारण मलाई भोट दिनुपर्छ भनेर भन्छु म।
म धन्यवाद दिन्छु दुवैजनालाई।
हजुर, धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। यो चुनावी बहस हाम्रो निरन्तर जारी रहनेछ। एबिसी टेलिभिजनको नियमित कार्यक्रमहरू हेर्दै गर्नुहोला। हामी निरन्तर यहाँहरूको उम्मेदवारहरूलाई तपाईँहरूमाझ नै प्रस्तुत गरिरहेका छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।